दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जीबी राई पनि मिडिया उद्यमी हुन् क्यारे, होइन र? आज बिहान एकजना मित्रले फोन गर्नुभयो र फोनमा बडा अनौठो प्रश्न गर्नुभयो उहाँले। होइन, उनी त सहकारी सञ्चालक पो हुन् भन्ने मेरो जवाब थियो। ग्यालेक्सी 4K television GB राईकै होइन र? उहाँको प्रश्न थियो। हो, उहाँकै हो। एकछिन म गम्भीर बने, किन यो प्रश्न सोध्नुभयो? मैले उनलाई सोधेँ, कैलाश सिरोहियाको प्रकरणसँग दाँजेर जीबी राईको गिरफ्तारी हुन पाउने हो कि होइन? यो बारेमा तपाईँले केही छलफल चलाउनुहोस् न। उहाँको मलाई सुझाव सहितको प्रश्न थियो। त्यसपछि म निकै गम्भीर बने। कुरो त सही हो, कैलाश सिरोहिया पनि मिडिया उद्यमी हुन्, जीबी राई पनि मिडिया उद्यमी हुन्। त्यसकारण मैले हिजो पनि केही प्रसङ्ग उठाएको छु, मिडियामा लगानी स्रोत खोजिनुपर्छ, लगानी पारदर्शी हुनुपर्छ। आज पनि मैले त्यो आवश्यकता बोध गर्दै ग्यालेक्सी 4K टेलिभिजनमा लगानी कताबाट आउने हो भन्ने कुरामा तत्काल यदि रवि लामिछाने ग्यालेक्सी 4K टेलिभिजनमा प्रवेश गर्दै गर्दा चनाखो भएर सोधिदिएको भए, जीबी राईसँगै प्रश्न गरिदिएको भए, लगानीको स्रोत के हो, कहाँ छ यसको लगानी भन्ने कुरा यदि सोधिदिएको भए सायद रवि लामिछाने ग्यालेक्सी 4K टेलिभिजनमै प्रवेश गर्ने थिएनन् कि, यो अनुमानको कुरा भयो। अथवा जीबी राईले पारदर्शी बनाउँदा बित्तिकै उनले जीबी राईकै विरुद्ध उनलाई खबरदारी पनि गर्न सक्थे कि है जीबी राईजी यस्तो काम गर्न हुन्न, अरू कुनै स्रोत खोजौँ। जीबी राईको योजना त स्पष्ट भइसक्यो, सहकारी सञ्चालन गर्ने, सहकारीहरूमा आकर्षण बढाउने, निक्षेपकर्ताहरूलाई रकम निक्षेप गर्न लगाउने र त्यो रकम ल्याएर ग्यालेक्सी 4K टेलिभिजनमा खन्याउने। ग्यालेक्सी 4K television अथवा जीबी राईले सञ्चालन गरेको एउटा मिडिया हाउस, त्यो मिडिया हाउसमा कतिजना पत्रकारहरूको बिचल्ली भयो, त्यो देखिएको कुरा हो। पारदर्शिताको अभावको कारणले गर्दा जीबी राई सकिए, समाप्त भए। हजारौं सहकारीका निक्षेपकर्ताहरूको रकम डुब्यो, तर कैलाश सिरोहियाले डुब्न दिएका छैनन्। कैलाश सिरोहियाका कारोबारहरू के हुन्? अपारदर्शी छन्, कुनै पारदर्शिता छैन। एउटा हिमालयन रिइन्स्योरेन्स कम्पनीको कुरा बढी चर्चामा आइरहने गरेको छ। त्यो बाहेक अरू के के छन् कैलाश सिरोहियाका कारोबारहरू? प्रारम्भमा कार्पेट उद्योग पनि थियो, उनका पनि आय स्रोतका माध्यमहरू होलान्। तर ठोकुवा साथ भन्न सकिने कुरा के हो भने मिडिया सञ्चालनबाट मात्र कैलाश सिरोहियाले कान्तिपुर दैनिक सञ्चालन गर्न सकेका छैनन्, यो निश्चित हो। कान्तिपुर दैनिक बिक्रीले मात्र अथवा कान्तिपुर दैनिकले प्राप्त गरेको विज्ञापनले मात्र कान्तिपुर दैनिकको खर्च चल्न सकेको छैन। यसै कारण मैले फेरि पनि जोड दिन चाहन्छु कि मिडियाहरूमा लगानी पारदर्शी हुनुपर्छ, राज्यले मिडियाहरूको लगानी खोजी गर्नुपर्छ। यदि ग्यालेक्सी 4K टेलिभिजनमा कहाँबाट आउँदैछ लगानी भन्ने कुराको राज्यले खोजी गरेको भए, चनाखो भइदिएको भए, ग्यालेक्सी 4K television दर्ता गर्दै गर्दा, त्यो सामान खरिद गर्दै गर्दा त्यसको आम्दानी स्रोत कताबाट हो, कहाँबाट जुटाउँदैछ उसले आम्दानी, त्यो यदि खोजी गरिएको भए यत्रो सङ्ख्यामा सहकारीका निक्षेपकर्ताहरूको रकम अवश्य पनि डुब्ने थिएन। दुर्घटना भइरहेका छन्। तमाम अरू मिडियाकर्मीहरूको पनि यही किसिमको हालत देखिन्छ। एकपटक एउटा मिडियाकर्मीको बारेमा चर्चा भएको थियो, नर्वेजियन एम्बेसीले 6 करोड रुपियाँ लगानी गरेको एकजना मिडियाकर्मीको नाम आएको थियो। त्यो चर्चामै आएको र पत्र पत्रिकामा प्रकाशनमा आएको विषय थियो त्यो कि कनकमणि दीक्षितजीले सञ्चालन गरेको हिमाल खबर पत्रिकाको सन्दर्भ थियो त्यो। त्यही किसिमबाट पारदर्शिता भइदिनु पर्यो। कुनै मिडियाकर्मीलाई कुनै देशले लगानी गरेको छ भने यो देशले लगानी गरेको छ भनेर देखिनु पर्यो। त्यो स्वाभाविक लगानी हुन्छ कि हुन्न, त्यो स्पष्ट रूपमा आइदिनु पर्यो।
यदि त्यसरी स्पष्ट रूपमा आइदिने हो भने सम्बन्धित मिडियाले जुन मुलुकबाट, जुन देशबाट सहयोग प्राप्त गरेर सञ्चार माध्यमलाई सञ्चालन गरेको छ, त्यो राज्यले स्वीकृति दिने कि नदिने, त्यसलाई राज्यले मान्यता दिँदा ठिक हुन्छ कि हुन्न, त्यसलाई त्यस्तो लगानीले नेपालको हितमा आफ्नो कलम चलाउँछ कि चलाउँदैन, यो निकै गम्भीर विषय हो। धेरै पहिलेदेखि यो चर्चाको विषय बन्दै आएको हो। पञ्चायतकालमा पनि यो विषय चर्चाको विषय थियो। जो बेला प्रेस स्वतन्त्रता अलि सङ्कुचित थियो, प्रेस स्वतन्त्रता सङ्कुचित भएको अवस्थामा, अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित भएको अवस्थामा र दलहरूलाई प्रतिबन्ध लागेको अवस्थामा सो लगानीबाट सञ्चालित त्यो बेलाका धेरै पत्रिकाहरू, जुन पत्रकारितामा मेरो पनि संलग्नता देखिन्छ, त्यो बेला मिसन पत्रकारिता थियो। आफ्नै लगानीबाट दलीय स्वतन्त्रताको पक्षमा पत्रकारिता गरियो, आफ्नै लगानीबाट प्रेस स्वतन्त्रताको लडाइँ लडियो, आफ्नै लगानीबाट अभिव्यक्ति स्वतन्त्रताको निम्ति लडाइँ लडियो। त्यस क्रममा विज्ञापनदाताहरू पनि पारदर्शी हुन्थे, सानातिना उद्योगहरूले पनि विज्ञापनमा सहयोग गर्ने गर्दथे। त्यो बेलाको लगानीको सम्झना आउँछ मलाई। 100 रुपियाँदेखि 200, 250 सम्मको विज्ञापन निकै ठुलो विज्ञापनको रकम मानिन्थ्यो त्यो बेला। त्यो बेलाका सानातिना उद्योगहरू जो सञ्चालन भएका थिए ती उद्योगहरू अहिले छैनन्, अस्तित्वमै छैनन् ती उद्योगहरू। ती उद्योगहरूको ठाउँ अहिले ब्याङ्कहरूले ओगटेका छन्, स्कुलहरूले ओगटेका छन्, अस्पतालहरूले ओगटेका छन्, तर उद्योगहरू सबै समाप्त भए, धराशायी भइसकेका छन्। मलाई सम्झना हुन्छ पञ्चायतकालमा जुन जुन उद्योगहरूबाट 100, 200, 300 को दरबाट अथवा 500, 1000 सम्म पनि विज्ञापन लिने गरिन्थ्यो, ती विज्ञापनदाता उद्योगहरू अहिले छैनन्। र त्यसबेला नगर पञ्चायत, जिल्ला पञ्चायत लगायतका राजनीतिक निकायहरूबाट पनि केही विज्ञापनका रकमहरू दिने गरिन्थ्यो। त्यो बेला त्यसरी पनि पत्रिकाहरू सञ्चालनमा आइरहेका थिए। त्यो थियो मिसन पत्रकारिता। तथापि त्यो बेला एउटा अनौठो पक्ष के थियो भने सत्ता पक्षधर अथवा पञ्चायतको पक्षमा लेख्ने पत्रकारहरू, उनीहरूलाई राज्यको तर्फबाट विशेष कोषको व्यवस्था हुने गर्थ्यो। उनीहरूलाई प्रधानमन्त्री निवास बालुवाटारमै पनि बेइज्जतीपूर्ण तरिकाले लामबन्दी गराइन्थ्यो र उनीहरूलाई दसैँ खर्च बापतमा रकम छुट्टै तरिकाले दिइने गरिन्थ्यो। सबैलाई समान रकम हुँदैन थियो त्यो बेला। जो सत्तासँग निकट हुन्थे उनीहरूलाई अलि राम्रो रकम उपलब्ध गराउने गरिन्थ्यो। तथापि त्यो पनि राज्यको नजरमा त पारदर्शी नै भयो। राज्यको नजरमा पारदर्शी हुनु स्वाभाविक हो। अहिले जुन जुन सञ्चार माध्यमहरूले अनौठो तरिकाले आर्थिक उन्नति गरेका छन् ती सञ्चार माध्यमहरूको लगानीको स्रोत के हो? खोजी गर्ने कि नगर्ने? मैले प्रसङ्ग उठाइहालेँ। यही प्रसङ्ग उठाउने क्रममा जो साथीले मलाई फोन गर्नुभयो त्यो फोन गर्ने साथीसँग पनि मैले केही छलफल गरेँ। के के छन् त? कान्तिपुर मिडिया सञ्चालक कैलाश सिरोहियाजीले के के सञ्चालन गरिरहनु भएको छ? उहाँले पनि अनभिज्ञता प्रकट गर्नुभयो। राज्यको जानकारीमा छ कि छैन त? लगानीको स्रोत यदि त्यतातिरबाट आकर्षित भइरहेको छ भने त्यो पनि पारदर्शी हुनुपर्ने होइन र? अवश्य पनि हो। त्यसकारण कुनै पनि मिडियाकर्मीलाई अन्य कुनै क्षेत्रबाट आम्दानी गर्ने क्रममा कुनै अपराध कर्म गरेर आम्दानी गर्न पाउने छुट छ कि छैन? उदाहरणको लागि जीबी राई। जीबी राईले सहकारीहरूबाट लुटेर, निक्षेपकर्ताहरूको रकम लुटेर मिडियामा लगायो। त्यो मिडियामा गरेको लगानीले त्यो मिडिया चम्किन पनि सक्थ्यो। त्यो मिडियामा उसले आफ्नो जिम्मेवारी सम्हाल्दै गर्दा उसका सहकारी क्षेत्रका जो अपराध कर्महरू छन् ती अपराध कर्महरूका कारणबाट यदि जीबी राई पक्राउ परेको भए त्यो बेला ग्यालेक्सी 4K टेलिभिजनका पत्रकार पक्राउ भए, प्रेस स्वतन्त्रतामाथि हनन भयो, प्रेस स्वतन्त्रतामाथि आक्रमण भयो भनेर नेपालका सञ्चारकर्मीहरूले बोल्नुपर्ने आवश्यकता हुन्थ्यो कि हुँदैन थियो? यो गम्भीरतापूर्वक छलफल गर्ने विषय हो, मनन गर्ने विषय हो। निश्चित रूपमा अहिले जीबी राई सर्वाधिक रूपमा राज्यको खोजीमा छन्। राज्यको खोजीमा मात्र होइन, उनी इन्टरपोलको खोजीमा समेत छन्।
उनी के कारणले खोजीमा गइरहेका छन्? ग्यालेक्सी 4K television त डुब्यो, लगभग एक किसिमबाट बन्दको अवस्थामा छ, सञ्चालनको अवस्थामा छैन। त त्यो ग्यालेक्सी 4K television सञ्चालनकै अवस्थामा भइदिएको भए र सहकारी क्षेत्रको यो अस्तव्यस्तता बीच जीबी राईको खोजी प्रहरीले गरिरहेको भए त्यो बेला के भनिन्थ्यो? मिडियाकर्मीको खोजी पत्रकारले गरेको भनिन्थ्यो अथवा सहकारी ठगलाई प्रहरीले खोजी गरिरहेको भनेर भनिन्थ्यो। त्यो बेला जीबी राई ग्यालेक्सी 4K टेलिभिजनको कार्यकक्षमा ग्यालेक्सी 4K टेलिभिजनको अध्यक्षको हैसियतबाट त्यही कार्यकक्षमा प्रहरीलाई बोलाएर सहकारीको उनलाई जो आरोप लागेको थियो त्यो आरोप बापतमा उनले गिरफ्तारी दिए भने उनको गिरफ्तारी के हुन्थ्यो? मिडियामाथिको हमला हुन्थ्यो कि सहकारी ठगलाई प्रहरीले कब्जामा लिएको हुन्थ्यो? लगभग कैलाश सिरोहियाको सन्दर्भमा पनि यही कुरा आकर्षित हुन्छ। यो कुरा किन पनि मैले विशेष चर्चाको रूपमा राखिरहेको छु भने अदालतले छानबिन गर्दैछ, अदालतले 3+3 गरेर 6 दिन म्याद थप गरिसक्यो। भोलि आइतबार फेरि पनि अर्को 3 दिन पुरा हुँदैछ। भोलि आइतबारको दिन फेरि अदालतले यदि अनुसन्धान प्रक्रिया पुरा नभइसकेको भए उनको निम्ति म्याद थप गर्नुपर्ने आवश्यकता हुनेछ। त्यसकारण कारबाहीको दायरामा तानिएको व्यक्तिलाई पक्राउ गर्दा मिडियामाथि हस्तक्षेप भयो, प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्ने किसिमको जो आक्रामक शैलीमा प्रेस जगत जाग्यो र गृहमन्त्री रवि लामिछानेकै विरुद्ध त्यो आक्रमणको निशाना तेर्स्याइयो, त्यो सरासर गलत हो। कुनै पनि मिडियाकर्मीले अन्य कुनै क्षेत्रमा काम गरेको कारणबाट कुनै विषय विवादित छ भने उसमाथि प्रहरीले पक्राउ गर्नु अथवा कारबाहीको दायरामा प्रहरीले तान्नुलाई प्रेसमाथिको हस्तक्षेप ठानिनु हुँदैन। प्रेसमाथिको हस्तक्षेप तब मात्र हुन्छ कि कुनै समाचार अथवा कुनै लेख प्रकाशन गरे बापतमा त्यही सन्दर्भलाई मान्यतामा राखेर प्रहरीले अथवा अदालतले पक्राउ पुर्जी जारी गरेको छ भने त्यहाँनिर निश्चित रूपमा त्यो प्रेसमाथिको हमला हुन सक्छ। प्रकाशित समाचार सामग्रीलाई आधार बनाएर पक्राउ गरिएको भनेर दोषारोपण गर्न सकिने हुन्छ। त्यसैले म फेरि पनि जोड दिन चाहन्छु कि मिडियामा लगानी पारदर्शी हुनुपर्छ, सरकारले मिडियाको लगानी खोजी गर्नुपर्छ, जनताको जीविकाको सवालमा प्रेस विशेष सचेत बन्नुपर्छ, राष्ट्रिय स्वाधीनताको सवालमा मिडिया विशेष सचेत बन्नुपर्छ। मिडियाले सरकारलाई पनि खबरदारी गर्ने हो, जनतालाई सुसूचित गर्ने हो। यो जिम्मेवारीबाट मिडिया यदि विचलित भयो भने देश दुर्घटनामा पर्न सक्छ। यसतर्फ सरकारको, राज्य सञ्चालकहरूको, राजनीतिक दलहरूको विशेष सचेतता आवश्यक हुन्छ, किनभने राजनीतिक दलहरूले नै कानुन निर्माण गर्ने हो। कानुन निर्माण गरेरै भए पनि मिडियामा लगानी पारदर्शी गराउन जरुरी हुन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।